अहिले सामाजिक सञ्जालमा केही फिल्महरूलाई बहिष्कार गर्ने भन्दै अभियान चलिरहेको देख्छु। यसबारेमा तपाईँको धारणा के छ भनेर धेरैले सोध्नु भएको रहेछ। सो आजको यो भिडियोमा हाम्रो देशका आदरणीय कलाकारहरूलाई केही महत्त्वपूर्ण कुरा भन्दैछौँ। त्यसैले यो भिडियोलाई एक एक सेयर गर्दै तपाईँको मनपर्ने कलाकारलाई ट्याग गरिदिनु होला। यो पृथ्वी र यसमा भएका सबै कुराको सृष्टि हुँदा नै ईश्वरले एउटा गजबको सिस्टम बनाइदिएका छन्। उदाहरणको लागि हाम्रो यो अनुहारलाई नै हेरौँ। हाम्रो अनुहारमा भएको आँखा, नाक, कान, मुख र जिब्रो सबैले प्रत्येक सेकेन्ड इमान्दारिताको साथ आफ्नो काम गरिरहेको हुन्छ। त्यसैले हाम्रो शरीर चलिरहेको छ। तर मान्नुहोस् एक दिन यो आँखाले म त अरूभन्दा एकदमै जान्ने भए, त्यसैले अब म कानको पनि काम गर्छु भनेर भन्न थाल्यो भने के हुन्छ होला? सिधा कुरा, आँखाको घमण्डले गर्दा शरीरको बाँकी सबै अङ्गहरूले आँखालाई बहिष्कार गर्न थाल्छन्। हो ठ्याक्कै अहिले नेपाली फिल्म र कलाकारिता जगतमा भएको पनि यही हो। किनकि कलाकार भइसकेपछि राष्ट्रको हुनुपर्छ, ना कि कुनै एउटा अमुक दलको वा नेताको। कलाकारको काम आफूसँग भएको क्षमता प्रदर्शन गरेर दर्शकलाई इन्टरटेन गर्ने हो। तर हाम्रो देशमा कतिजना कलाकार कम, नेताको चम्चा बढी भएको देखिन्छ। हो यही भएर यस्तो दिन आएको हो। हुन त सबैले आफ्नै अभिव्यक्ति राख्न पाउने, राजनीतिक आस्था राख्न पाउने स्वतन्त्र अधिकार छ। तर एउटा दर्जामा पुगिसकेका कलाकारहरूले दिने राजनीतिक अभिव्यक्ति पक्ष वा विपक्षमा नभई निष्पक्ष हुनुपर्छ। तर यदि कुनै कलाकारलाई होइन खुल्ला रूपमा पक्ष वा विपक्षमा राजनीतिक अभिव्यक्ति राख्न पाउने मेरो अधिकार हो भन्ने लाग्छ भने जनतालाई पनि तपाईँ र तपाईँको फिल्म बहिष्कार गर्न पाउने अधिकार हुन्छ। यसमा रुनु र कराउनु पर्ने कुनै कारण देखिँदैन। तर त्यो फिल्ममा खेलेको मध्ये एकजना कलाकारले तपाईँलाई मन नपर्ने दलको समर्थन गर्यो वा तपाईँको दलको विरुद्ध बोल्यो भन्दैमा पुरा फिल्म नै बहिष्कार गर्ने अभियान चलाउनु चाहिँ कुनै पनि एङ्गलबाट सही हुँदै होइन। किनकि हामीले पटक पटक भन्दै आइरहेका छौँ कि मान्छेलाई मूल्याङ्कन गर्दा उसले कुन दलको समर्थन गर्छ भन्ने एङ्गलबाट होइन, ऊभित्र भएको गुण या दोषको आधारमा गरिनुपर्छ। खैर अन्त्यमा भन्न मन लागेको कुरा चाहिँ के हो भने यो नेपालमा चल्ने जति पनि सोहरू छ, जस्तै त्यो पोडकास्ट होस् या अरू कुनै पनि सोहरू होस्, तिनीहरूमा कलाकारलाई फिल्म प्रमोसन गराउने बहानामा बोलाएर नेता छान्न लगाउने, नेताको बारेमा बोल्न लगाउने यस्तो कार्यक्रम चाहिँ हटाइनुपर्छ। किनकि एउटा सोको टिआरपी बढाउन या कुनै एउटा मिडियाको हेडलाइन बिकाउनको लागि मान्छेले त्यत्रो लाखौँ करोडौँ लगानी गरेर बनाएको फिल्म डुबाइदिने, वर्षौँ लगाएर बनाएको कलाकारको करियर नै सकाइदिने जस्ता कुरा हुन एकदमै गलत छ। त्यसैले यस्ता सोहरूमा यो वाला भाग हटाएर अरू नै राख्न जरुरी छ। किनकि अरू धेरै हुन्छ, जस्तो कलाकारको होइन बालपनको विषयमा जान्न अथवा उसको जीवनमा भएको रमाइला किस्साहरूको बारेमा जान्न धेरैको इच्छा हुन्छ। त्यसैले समग्रमा कलाकारलाई बोलाएर विवादमा ल्याउने सोहरूबाट त्यो भागलाई हटाइदिनुपर्छ र कलाकारहरूले पनि सोमा निमन्त्रणा आउने बेला नै यो शर्त चाहिँ राख्नै पर्छ। खैर अन्त्यमा देशका सबै आदरणीय कलाकारहरूलाई भन्न चाहे कि सामाजिक सञ्जालमा क्रेज आफ्नो बनाउनेतिर लाग्नुहोस्, न कि कुनै दलको वा नेताको समर्थन वा विरोध गरेर मुदको न्यानो जस्तो एकैछिनको वाहवाही पाउनतिर नलाग्नुहोस्। किनकि राजनीतिभन्दा माथि र पर पनि एउटा छुट्टै दुनियाँ छ र राम्रो दुनियाँ छ। राजनीतिक कुरा नगरे पनि मजाले कलाकारिता गर्न सकिन्छ। अनि मिडियाको अगाडि आफ्नो थुतुनो चाहिँ अलिक सम्हाल्ने गर्नुपर्छ कलाकारहरूले। एउटा क्लिप अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनिएको छ, जसमा नायिका स्वस्तिमा खड्काले उनको श्रीमान निश्चल बस्नेतलाई खरानी ग्याङको लिडर यता आउनु भनेर बोलाएको सुनिन्छ। अब एउटा नायिकाको बुद्धि कस्तो, त्यत्रो मिडियाको अगाडि फिल्मको प्रिमियर गरिरहेको सोको बेलामा चाहिँ यस्ता शब्दको प्रयोग गरेपछि त बाँकी जनताले अब निश्चललाई के भन्ने, कसरी सम्बोधन गर्ने हो, यस्तै साना साना कुरा पनि ख्याल गर्न नसक्दा विवादमा परिने हो र एउटा कलाकारको हरकतले पुरा फिल्म नै डुब्ने हो। यो चलनलाई बेलैमा रोक्न सकिएन भने नेपाली फिल्म क्षेत्र धराशायी हुने पक्का देखिन्छ। किनकि राजनीति भनेको एउटा यस्तो लत हो जसले आफ्नै बाउ छोराको बीच पनि द्वन्द्व ल्याइदिन्छ अनि आफ्नै श्रीमान श्रीमतीको बीच पनि द्वन्द्व ल्याएर डिभोर्स गराउनेसम्म बनाइदिन सक्छ। त्यसैले आदरणीय कलाकारहरू होसियार हुनुहोस्, मुख सम्हाल्नुहोस्, कुनै एउटा नेताको चाकडी, कुनै दलको चाकडी गर्नतिर नलाग्नुहोस्, देशको कलाकार बन्नुहोस्। तपाईँहरूलाई सबैजनाको माया रहन्छ। यो विषयमा तपाईँको धारणा के छ? सहमत हुनुहुन्छ भने कमेन्ट गर्नुहोला।